देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
थिएन र मैले पनि आफै आज हेर्नु परेको थियो त्यसको बारे।
नम्बर थपेर आउँछ, पहिलाभन्दा फरक छ कि के?
होइन, त्यसको पछाडि एउटा नम्बर दिन्छ अरे, त्यो यहाँले
प्रतिलिपि नागरिकता दिने नम्बर,
प्रतिलिपि पाएको नम्बर।
नागरिकता दिँदाखेरि दिने नम्बर।
हजुर, एनी मोर क्वेसन्स?
सुन्नु न, तपाईँले चाहिँ मेरो पार्टी भन्नुभएको छ कि तपाईँ काङ्ग्रेसको कहाँबाट राजनीति गर्नुहुन्छ त्यो अलिकति बताइदिनु।
अनि यसअगाडि जनमोर्चा उम्मेदवार 4 नम्बरबाट सुनेको छ होइन, हो कि
हुन्छ, can I answer the question one at a time? म उहाँलाई आन्सर गरौँ। म कङ्ग्रेस, हजुर, उहाँलाई के भन्नु चाहन्छु भने मेरो बाबु, मेरो बाजे इलाममा हुनुहुन्थ्यो।
लीलाजी।
उहाँहरू इलाममा काङ्ग्रेस स्टार्टिङ मेरो फादर एन्ड ग्रान्ड फादरबाट सुरु भएको छ र मेरो grandfather had died in Ilam, जेलमा मर्नु भएको छ। उहाँलाई पोइजन इन्जेक्सन दिएर मेरो ग्रान्ड फादर डाइड। र कोते सुबेदार चाहिँ पेट नेम हो मिङमा पासाङ शेर्पा।
के हो शुभ नाम के हो?
मेरो फादरको नाम हो मिङमा लामा। उहाँ चाहिँ फर्स्ट नेसनल कङ्ग्रेस यो सेन्ट्रल कमिटी मिटिङ जब क्यालकाटामा हुनुहुन्थ्यो, my father was the central committee त्यो मिटिङमा। अब यहाँले मलाई प्रश्न गर्नुहुन्छ भने कङ्ग्रेस मेरो ब्लडमा छ। Don't ask me म कङ्ग्रेस हो कि होइन। मेरो परिवारले कति कुर्बान दिनुभएको छ कङ्ग्रेस पार्टीको लागि, त्यो मेरो परिवारमा छ र इलाममा गयो भने यहाँले हाम्रो परिवारको कङ्ग्रेसपट्टिको बलिदान प्रश्न पाउनुहुन्छ। Thank you so much.
अनि त्यो 4 नम्बर क्षेत्रमा जनमोर्चा उम्मेदवार उठ्या भनेर आएको छ, त्यो हो कि होइन? तपाईँ नै हो कि अरू कोही आशा हो त?
होइन,
कि तपाईँ लगायो भने त्यहाँ?
डेफिनेटली त्यो म हो। त्यो म आशा फाउन्डेसनमा एउटा इस्यु लिएर जब म विभागमा गएर त्यहाँनिर विभागमा कुरा गरिरहेको बेलामा जनमोर्चाको मान्छे त्यहाँ डाइरेक्टरको साथी हुनुहुन्थ्यो रहेछ। उहाँ मैले कराएको सुनेर उहाँले के भन्नुभयो मलाई भने, आशा म्याम हजुर जस्तो मान्छे त पोलिटिक्स जोइन गर्नुपर्छ भन्नुभयो। मैले भने म त खानदानी कङ्ग्रेस पार्टीको हो भन्दा उहाँले के भन्यो, म्याम यो जनमोर्चा भने पनि राष्ट्रवादी पार्टी हो, हजुर why don't you just come भन्दा मैले नो I cannot come. तर मैले उहाँलाई मेरो नम्बर दिएको थिएँ, फोन नम्बर। भोलिपल्ट लास्ट डे थियो त्यो सबमिसन गर्ने। उहाँले मलाई यति फोन गर्नुभयो तर मैले फोन उठाएन। पछिपल्ट उहाँले डिफ्रेन्ट नम्बरबाट फोन गरेर केही छैन म्याम, यो केही होइन, यो राष्ट्रवादी पार्टी हो, हजुर जस्तो मान्छे आयो भने देशको विकास हुन्छ, केही हुन्छ, you are very talent भनेर उहाँले गरेको। तर म त्यो पार्टीको मेम्बर पनि छैन, त्यसमा मैले कुनै गएको पनि छैन, उहाँको अफिसमा देखेको पनि छैन र उहाँको त्यो भोटबाट पनि बुझ्नुहुन्छ कि म कतिको सक्रिय थियो या थिएन भनेर। Thank you so much.
त्यो फोन गर्ने मान्छे चाहिँ को हो तपाईँलाई?
Krishna Satyabahadur भण्डारीजी हुनुहुन्थ्यो, कृष्ण अर्को।
साथी बहादुर।
हजुर,
अनि तपाईँ भोट चाहिँ कहाँ हाल्नुभयो कि हाल्नु भएन? तपाईँले आफूलाई
मेरो 5 नम्बर क्षेत्रमा घर, मेरो धापा गल्फुटार हो, नै गल्फुटार न धापासी हो ए, त्यहाँबाट चाहिँ हामी 5 नम्बरमा हो त्यो। It's always the Congress vote.
Narahari आचार्यजी चुनाव लड्नुभयो, उहाँलाई नरहरीलाई भोट हाल्नु।
हजुर हजुर, 100%।
तपाईँलाई राजदूत बनाउने अगाडि जानकारी थियो थिएन? कसले बनाउँछु भन्यो? बिचमा फेरि किन यस्तो विभिन्न आरोप आयो? के हो? काङ्ग्रेसले गलत गरे हो के हो त? किन बनायो, किन अहिले होइन भनेर बजेन्द्र आइरहेको छ?
हजुर, म press, very good, thank you for the question.
हिजो सम्मान आज चाहिँ अपमान किन गरिएछ?
म प्रेसलाई पनि एउटा भन्छु कि हामीले जब राजदूत चुन्छु कुनै देशको भन्दा हजुरहरूलाई थाहा छ what is the criteria to be the ambassador? हजुरहरूलाई थाहा छ?
केही पनि छैन, बनाउँछु भनेको
हजुर, मैले चाहिँ पढेको थिएँ, नेपाल सरकारको क्राइटेरिया पढेँ।
छैन।
टु बी एन एम्बेसेडर एउटा सर्टन क्राइटेरिया थियो। त्यो क्राइटेरिया चाहिँ म 100% perfect. Not only the criteria, त्यसमा अर्को एउटा पोइन्ट थियो, you must be an expert in that field. र त्यो आधारले I am a masters in English literature, I have been into various business. दुबईमा 2005मा मैले नेपाल चिनाउने ग्लोबल भिलेजको म एउटा अर्गनाइजर हो। त्यसमा मैले नेपाललाई धेरै प्रमोट गरेको छु, तर मेरो आगो लागेर त्यसको धेरै एउटा इस्यु पनि बन्यो। अर्को चिज, मैले यो जब आशा फाउन्डेसन खोलेँ, आशा फाउन्डेसन खोलेर मैले female migrant worker, specially female migrant वर्करको लागि जुन मैले काम गरेको छु, त्यस काम देखेर मलाई आइएलओले 2014मा अप्रिलमा इन्टरनेसनल कन्फरेन्स वर्कसपमा मलाई बोलाउनु भएको थियो as a speaker, as a champion for migrant worker. मेरो क्राइटेरिया यो हो। फेरि अस्ति भर्खर 2015मा इन्टरनेसनल रेड क्रस र रेड क्रेसेन्ट सोसाइटीले as a speaker on female माइग्रेसनको बारेमा मलाई एज अ स्पिकर बोलाउनु भएको थियो। सो when I know मेरोमा जब र आशा फाउन्डेसनले आज यतिको उद्धार गरेछ, मेरो मिडिया, मेरो गुनासो मिडियाहरूलाई थियो, आशा लामाले आशा फाउन्डेसन 2011देखि 2017सम्म आजसम्म काम गर्दा मेरो मिडियाले मलाई किन देख्नु भएन? आज सडनली एउटा राजदूतको पोस्टमा आउँदा मलाई कसरी चिन्नुभयो? मेरो काम पनि मूल्याङ्कन कसैले गरिदिनु भएन, मेरो गुनासो पनि थियो यो। र आज म धेरै खुसी छु, म यहाँको अगाडि आज आएर मेरो आफ्नो कामको बारे, मेरो ब्याकग्राउन्डको बारे सबै भन्ने एउटा मौका पनि पाएको छु। Thank you.
त्यही त काङ्ग्रेसभित्र पनि दुई पक्ष तिन पक्ष छ नि, एउटा पक्ष हाम्रो भागमा आएको छैन, त्यो भाग नआएको पक्षले तपाईँलाई विरोध गरे हो कि के हो? तपाईँ राजदूत बनाउँदा कसले बनाउँछु भनेको थियो कि एकैचोटि नाम सुन्दा थाहा पाउनु भयो?
मैले जब यो एज म हजुरहरूलाई भनौँ, आशा लामा चाहिँ यो देशको लागि एउटा ठुलो सपना बोकेको मान्छे हो। I want my country to be proud. I want my country to be the best country in the world. त्यो सपना बोकेका हुनाले जब मेरो यो कोटा सिस्टममा छ भनेर आएपछि मेरो फर्स्ट प्रायोरिटी नै मेरो कङ्ग्रेस हुनाले मेरो सिभी मैले गएर त्यहाँ गएर मैले एक्सप्लेन गरेर मैले भनेको, इफ म एउटा सिटिजन अफ this country, म एलिजिबल छैन त टु एप्लाई फर राजदूत?
त्यो त आवेदन त मागेको हुँदैन, कसरी बुझाउनु भयो फेरि आवेदन नमागिकन?
हजुर हजुर,
काङ्ग्रेसले आवेदन त मागेको थिएन होला, कसरी कहाँ बुझाउनु भयो त?
त्यही त, यो त थाहा हुन्छ त, कोटा सिस्टम छ यहाँ, यति कोटा भनेर त न्युज पेपरमै पढिरहेको थिएँ नि त हजुर।
देउवालाई बुझाउनु भएको थियो,
परराष्ट्र मन्त्रालयमा गएर मैले बुझाएको थिएँ,
सुन्नु न, एउटा प्रसङ्ग प्रश्न पारिदिनुहोस् ल। तपाईँ चाहिँ के भन्दा राजदूतमा प्रस्तावित हुनुभन्दा अगाडि तपाईँले चाहिँ जीप छिरिङ दाईसँग सल्लाह गर्नुभयो होइन, उहाँ पूर्व राज्यमन्त्री अनि तपाईँ कङ्ग्रेसको पूर्व नेतृत्व सदस्य पनि, उहाँले चाहिँ अनि कङ्ग्रेसको पार्टी सभापतिकोमा लानुभयो र कङ्ग्रेसको पार्टी सभापतिले चाहिँ छिरिङ कार्यकर्तामा प्रस्ताव गर्नुभयो भन्ने कुरा आयो।
तपाईँको लागि बोलिरहेको हो।
यो कसरी
उहाँलाई चाहिँ भनेको थिएँ यो कुरा that I am applying for an ambassador in UAE भनेर। तर उहाँले मलाई खुसी, उहाँ त इन्स्टेड खुसी भयो, तपाईँ जस्तो सक्षम महिला हाम्रो एम्बेसेडर भयो भने I will be very happy भन्नुभएको थियो।
अब एउटा कुरा, अब
रोजगारको माइग्रेन्ट वर्कर्सको लागि म लड्छु। मेरो फेसबुकमा हेर्नुहोस्, म चाहन्छु हरेक मिडियाले आज मेरो फेसबुकमा गएर हेर्नुपर्छ। 2011देखिको आजसम्म मेरो हेर्नुहोस्, मेरो voice, I am the voice for the voiceless. Migrant वर्करहरू को चाहिँ छ, बोल्नु सक्नुहुन्न, आवाज विहीन हुनुहुन्छ, कसरी वैदेशिक रोजगारमा जाँदा गएर ठगेपछि उनीहरूले बोल्नु पनि सक्नुहुन्न, आएर आफ्नो हक अधिकार लिनुहुन्न। कतिजना बिरामी भएर आउनु भएको छ, उहाँलाई त्यो पनि थाहा छैन कि प्रवर्तन बोर्डमा गएर उहाँले क्षतिपूर्ति पाउनुहुन्छ भनेर। मर्यो, विदेशमा मऱ्यो भने कम्पनीले पनि क्षतिपूर्ति दिन्छ भने त्यो पनि उहाँलाई थाहा छैन। मऱ्यो भने there is a blood money, accidental death हुन्छ, त्यो पनि ब्लड मनी। यो कति काम हामी त मलाई लाग्छ even press people is not aware कि एउटा कामदार जब विदेश जान्छ he is 100% secure. तर हाम्रो देशमा चाहिँ के बुझ्छ, वैदेशिक रोजगारमा गयो भने ऊ अलपत्र भन्छ। त्यो अलपत्र पार्ने तत्त्व के हो, त्यो फाइन्डिङ गर्ने चाहिँ मैले गरिरहेको छु। त्यसै कारण दुबईमा हजुरहरूलाई भन्यो, उहाँहरू एउटा पीडित हुनुहुन्छ, मैले ल्याएको छु, जसको ब्लड मनी 4 वर्ष बाद मैले निकालेर अस्ति अप्रेलमा निकालिदिएको छु। त्यसकारण मैले उहाँलाई ल्याएको। I have the confidence, the dynamism to make things happen. म त हकले म यो एम्बेसेडर पोस्ट पाउँछु। मेरो कन्फिडेन्स हेरेर पनि उहाँले गरेको, तर आज मिडिया क्याम्पेन नराम्रो भएर त उहाँहरू दुविधामा पर्नु भएको छ नि।
त्यो दिएन भने त मुद्दा हाल्ने ठाउँ त छैन नि, के चाहिँ गर्नु त?
म मुद्दा हाल्दैन। I have so much respect for my leadership, I will never do that.
भनेपछि यो मेन पावर।
समस्या आउँछ, कहाँ जाने कसो गर्ने, यो इन्फर्मेसन थाहा छैन। म त जहिले पनि त्यो 100% सिक्योर। बरु नेपालमा कोही मान्छे मऱ्यो भने उसको केही पाउँदैन, एटलिस्ट विदेशमा गएर मऱ्यो भने त उसको कति पाउँछ। जस्तो उहाँहरूकै छोराको 58 ल्याक्स मैले अस्ति दुबईबाट निकालेर आइदिएको छु।
त्यो अलिकति प्रश्न भनिदिनु न, कसको ब्लड मनी तपाईँले सेक्योर गरिदिनु भएको हो? नाम त भनिदिनुहोस् न।
तपाईँको लागि
उहाँले बोल्नुहुन्छ हजुर। र अहिले भर्खर म अर्को पनि एउटा कहानी भन्छु। अहिले भर्खर 4 महिना हजुर, 4-6 महिना अगाडि एउटा तुलारामको आम, तुलाराम राई, ए सरी, तुलाराम राई ऊ 2012मा कुवेतमा मरेको थियो। हजुरहरूले सुन्नुहुन्छ, I am telling one incident.
भन्नु।
2012मा तुलाराम ल्यान्ड माइनमा मरेर कुवेतमा मरेको थियो है, 2012। तर म एउटा केस लिएर अस्ति काउन्सिलर विभागमा जाँदा अरूको सल्भ गर्दाखेरि एउटा भाइ आउनुभयो, अहिले भने 5 महिना अगाडि कुरा। उहाँले के भन्नुभयो भने, दिदी हजुरले यस्तो काम गर्नुहुन्छ, क्षतिपूर्ति दिलाउनुहुन्छ भने मैले हो, मेरो दिदीको छोरा मरेको 2012मा 5-6 वर्ष भयो, हजुरले त गर्नु सक्नुहुन्न, तर ऊ के भएर मऱ्यो भाइ भन्दा बममा लागेर मऱ्यो भन्नुभएको थियो।
मैले भने भाइ बममा मरेको त झन् इन्टरनेसनल कानुन, त्यो देशको कानुन मात्रै होइन, इन्टरनेसनल लले पनि तिमीलाई कम्पेन्सेट पाउनुपर्छ भन्दा कतिचोटि ध्याएँ मैले सकेन म्याम, मेरो निवेदन पनि लिएन अब त भन्नुभयो। अन्त मैले अस्ति भर्खर 5 मन्थ्स अगाडि निवेदन दिएँ। हिजो उसको आमाले भनेको 10,000 KD पाउनुभयो, that is 38 lakh। कति हुन्छ KD? 10,000 KD पाए अरे, र अर्को 10,000 KD पनि दुबई कोर्टमा छ अरे, त्यो आउँछ अरे। सो मैले जस्टिस दिने काम गर्छु। म यस आशा फाउन्डेसनले एउटा विदेशमा अलग पत्र पढेको मान्छेले ल्याएर काठमाडौँ झिकाउने काम is not justice. I believe in justice. कुनै मान्छे पीडित छ भने उसले कम्पेन्सेसन पाउनुपर्छ, त्यति बेला मात्रै जस्टिस हुन्छ। अरू धेरै केस छ यहाँलाई मैले जति गरेको। र अस्ति भर्खर एउटा ओमानको महिलालाई उसको हात जलेको थियो, ओमानको एउटा भाइले मलाई मेसेज गर्नुभयो, दिदी यो बहिनीको हात जलिरहेछ, उसलाई काम गराउँदैछ तर she has a problem भन्दा उसको स्पोन्सरलाई मैले काठमाडौँबाट फोन गरेर विदिन 3 डेज मैले उसलाई काठमाडौँ झिकाएको। म एउटा आम नेपाली जनता भयो भने भएर त मैले एउटा पीडितलाई उसको घरबाट भित्रबाट निकाल्नु सक्छु भने as an ambassador I can make a huge change. मैले एउटा पीडितको लागि मात्रै होइन, एउटा कामदारको लागि पनि म I can do lot of lobby for them. र अरू अरू सेक्टरमा पनि, फर टुरिज्म सेक्टरमा पनि I can help promote Nepal and investors, UAE investor पनि नेपालमा ल्याउने मेरो पहल छ। Thank you. 2004 सालदेखि सुरु भएको कम्पनी आज 2017मा आउँदा 23जना भन्नु खोजेको, वर्षमा 2जना पीडित भएछ। यसलाई के भन्छ, ठगी भन्ने? मेरो क्वेसन थियो। र वैदेशिक रोजगारको ऐन बुकमा पढ्नुहोस् प्लिज, वैदेशिक रोजगारको ऐनमा छ कोही मान्छे मन परेन, बिरामी भयो, होमसिक भयो या उसलाई कामै मन परेन फर्केर आयो भने पनि कम्पनीले चाहिँ क्षतिपूर्ति दिनु भने त्यो छ, त्यो बमोजिम वैदेशिक रोजगार विभागले त्यो क्षतिपूर्ति दिलाउँछ। It's a process, कुनै पुलिस केस होइन नि। अरू केही थियो?
त्यसो भए तपाईँ त वैदेशिक।
सक्रिय वैदेशिक रोजगार। तर जब 2011देखि जब मैले आशा फाउन्डेसन स्टार्ट गरेँ, 100 मलाई चिनिने नै मान्छेले वैदेशिक रोजगार भन्दा पनि मिडल इस्टमा, मलेसियामा मलाई चिन्ने भनेको आशा फाउन्डेसनको चेयरपर्सन भनेर चिन्नुहुन्छ। वैदेशिक रोजगार त उहाँलाई थाहा पनि छैन।
अनि तपाईँको नाममा कुनै मेन पावर कम्पनी
पठाऊ भन्छु, कम्पनीमा she's 100% safe and secure. तर कुनै चेलीबेटी एउटा खाडी मुल्कको देशमा जान्छ, चार दिवारीमा उसको भएको शोषणको जिम्मेवारी कोहीले लिनु सक्दैन। लमा कानुनमा सेफ्टी सिक्योरिटी छ, तर म भनिरहेको छु कुनै चेलीबेटी त्यो घरभित्र कुनै हाम्रो नेपालको लले उसलाई प्रोटेक्ट गर्दैन। So when she is not protected inside the house, we should not send her भन्छु। बरु सक्षम बनाएर कम्पनीमा पठाउन। मेरो आवाज आज धेरै मान्छे मसँग रिसाउने कारण पनि त्यही छ, म घरेलु कामदार विरोधी। तर यस्तो एम्बेसेडर भोलि घरेलु कामदार विरोधी युएईको एम्बेसेडर बन्यो भने के होला यो भन्छ उहाँले सोचिरहनु भएको होला। Thank you. हुन्थ्यो, ट्रिटमेन्ट गर्नुहुन्थ्यो, तर आज यो मान्छे he has a mental problem, तपाईँले त्यसको मेन्टल ट्रिटमेन्ट सोधेन। अन्त उहाँले भने के गर्ने अरे? I told you need to call a psychiatrist tomorrow. उसको ट्रिटमेन्ट नेक्स्ट डेदेखि साइकियाट्रिक ट्रिटमेन्ट सुरु भयो। मैले 100% ग्यारेन्टीको साथमा भन्नु चाहन्छु, if I am the ambassador of UAE, there will be no suffering for the migrant worker. This is my 100% guarantee. 2011 मैले 2011मा चाहिँ जब ट्र्याक, 2004मा जब ट्र्याक रेजिस्टर्ड भएको, तर 2011मा चाहिँ मेरो आशा फाउन्डेसन रेजिस्टर्ड हुनाले चाहिँ I am totally involved in Asha Foundation.
उहाँ आरोप तपाईँले 11 वर्ष।
तर अहिले पनि मेन पावर बेसी चाहिँ छ।
यहाँलाई मैले एउटा प्रश्न गरौँ, जब यो 23वटा उजुरीकै इस्यु आयो नि, त्यो प्रशासनिक इस्युलाई नै एउटा मुद्दा बनाएर ठग भन्यो। मेरो प्रश्न त्यहाँ छ, ठग के शब्द हो भनेको, ठगी भनेको के हो? ल कसलाई ठग भनिन्छ? त्यसले कारण मिडियाले अलिकति मलाई हेर्ने दृष्टिकोण जस्तो त्यो पहिलाको इस्युज मलाई लाग्नु खोज्यो जब ट्र्याकको, तर आशा फाउन्डेसनको आशा लामाले यत्रो गरेको बारे चाहिँ मिडियाले किन भन्नु भएन? एउटा यति त भनिदिनु पर्थ्यो नि हजुर, अलिकति त मेरो बारे भनिदिनु पर्थ्यो।